Hello guys, welcome back to my channel. म चाहिँ आउँदैछु कलेजबाट। कलेजबाट आउँदाखेरि चाहिँ अब सधैँ कुनै अरूले अब ट्रेनबाट ढोका खोल्थ्यो कि अब के गर्थ्यो होइन। आज चाहिँ म आफ्नो स्टेसनभन्दा अर्को स्टेसनमा आइपुगेको छु। अनि म चाहिँ अर्को स्टेसनको ट्रेन मतलब हुन्छ नि ट्रेनको ढोका नै खोल्न नजानेर होइन, म चाहिँ अर्को स्टेसनमा पुगिसकेँ कि। अनि यताबाट चाहिँ कसरी जानुपर्छ भन्ने I have बिल्कुल आइडिया नै छैन। म हराइहालेँ। अब हराएको छैन कि अब it may take अर्को पैसा पनि लाग्न सक्छ। तर गाइस अब ट्रेनको ढोका खोल्न नसक्नु अब आफै खोल्थ्यो त यार अरू बेला त कि मान्छेहरूले खोलिदिन्थे, I have no idea होइन। तर म चाहिँ ट्रेनको ढोकै खोल्न सकेन कि। Either I have to pay more money or अब धेरै पैसा तिरेर भए पनि जानु त पर्ने अवस्था हुन्छ। के गर्ने होला त्यो पनि थाहा छैन गाइज। मलाई त टेन्सन मात्रै लागिरहेको छ। अब तपाईँहरू चाहिँ ट्रेनको ढोका खोल्न जान्नु होला, म चाहिँ ट्रेनको ढोका खोल्न नजानेको अनि अर्को स्टेसनमा पुगिसकेको थिएँ। सोच्दा सोच्दै पुगिसकेको थिएँ, किनभने चाहिँ 15 सेकेन्ड मात्रै लाग्यो कि यहाँसम्म आउनलाई। अर्को स्टेसनदेखि अर्को स्टेसन अब नजिक पनि छ कि, लगभग हिँडेर चाहिँ अलि टाइम लाग्छ होला, आधा घन्टा। तर बाटो नै छैन, बाटो यतातिर यस्तो गएको देखाइरहेको छ। तर अब स्ट्रेट बाटो त छैन नि त, अब कहाँदेखि जाने हो भन्ने कुरा थाहा छैन। ठिक छ गाइस, ट्रेनहरू यति स्पिडमा आउँछ कि के भन्नु नि होइन। अहिले म ट्रेन आउन लागेको पनि देखाउँछु, टाइम टु टाइम आइरहेको हुन्छ। यहाँ चाहिँ यो मान्छेहरूले बस्ने ठाउँ हो कि। अनि आउँदाखेरि त्यो साइडबाट आउनुपर्छ नि त, अनि भर्याङहरू पनि व्यवस्था हुन्छ। गाइस मेरो ट्रेन छुटेपछि चाहिँ I was like panicking के, एकदमै टेन्सनमा आइसकेको थिएँ। 4-5 मिनट भइसकेको छ, अलिकति कुल भइरहेको छु। अनि म सोध्छु कि अब ट्रेनबाट फेरि जाने कि अब जब खोज्न जाने भन्ने कुरा। हेर्नुहोस् गाइस, साह्रै भइरहेको हुन्छ कि। हामीहरू चाहिँ यो येल्लो बटन दबाउनु पर्ने हुन्छ अनि ढोका खोल्दो रहेछ। तर मलाई चाहिँ आइडिया नै भएन कि यति स्पिडमा हुन्छ कि गाइस, के भन्ने नि अब होइन।
Paisley Gilmore Street.
अहिले फेरि पनि दाब्न आँटिसकेको थिएँ भाइ, अझै फेरि बिर्सिरहेको थिएँ म चाहिँ। सबै आफै आफै खुल्दो रहेनछ कि यो, आफै यस्तरी हुँदो रहेछ, यसरी जान्छ कि रेलहरू चाहिँ। अनि यो ब्ल्याक कलरको जुन हुन्छ नि यो गराएको होइन, यसमा चाहिँ योभन्दा उतातिर कहिल्यै पनि जानुहुन्न भन्छ कि। ट्रेनहरू चाहिँ यति स्पिडमा आइरहेको हुन्छ कि मतलब हावाले उडाएर पनि लैजान सक्छ कि ट्रेनको चाहिँ यो नोटिस। फाइनली गाइज म चाहिँ आइपुगेँ होइन। जाओस् बादमा जाओस्। मान्छे हराएपछि हल्का साथीहरूसँग चाहिँ टाउको दुखेको छ भनेर निस्किने होइन। अनि यहाँ जब खोल्न गएपछि साथीहरू रिसाउँछन्, अनि त्यही भएर म चाहिँ कतै गएन। म चाहिँ रेस्टको लागि रुममा जान लागेको छु। अनि हाम्रो चाहिँ घर जाने ठाउँ यस्तो यस्तो टाइपको रहेको छ होइन। यो बाटो म देखाउँछु यस्तो हुन्छ गाइज। यो चाहिँ मेरो रेगुलरली हिँड्ने बाटो हो। अनि यो बाटोमा चाहिँ एउटा राम्रो चिज के छ भने चाहिँ यिनीहरू चाहिँ के पाउँछ कि यो केमो टाइपको हुन्छ, यस्तो मिठो हुन्छ होइन, टिप्न सकिँदैन। यो चाहिँ हाम्रो ठाउँमा बयर फल्या हुन्छ नि, म हल्का ठुलो साइजमा देखाउँछु। यो चाहिँ होइन बयर फलेको हुन्छ, त्यो हाम्रो ठाउँमा चाहिँ बयर फलेको हुन्छ नि, त्यसरी चाहिँ यहाँ त्यो ब्ल्याकबेरी भन्छ I don't know यार, जे भए नि भन्छ होइन। अनि त्यो लास्ट सो डेलिसियस के फ्रुट मध्येको फेभरेट भन्न पनि सुहाउने टाइपको, कालो भइसकेको चाहिँ एकदम मिठो हुन्छ, रातो चाहिँ अमिलो हुन्छ कि। ट्रेनदेखि मेरो रुम चाहिँ धेरै टाढा पनि छैन, लगभग 5-7 मिनट हिँड्यो भने पनि भइहाल्छ। अनि यतातिर चाहिँ के भन्छ, हाम्रो रुमको अपोजिटमा चाहिँ सामने चाहिँ होम केयर छ कि, त्यहाँ चाहिँ अब हुन्छ नि होम केयरमा जब पनि पाउँदैन होइन, के गर्नु, जब पाउँदैन भन्ने हो भने के भन्ने हो, I have no idea guys. अनि यतातिर चाहिँ जतासुकै पुरै जति बेला पनि पानी पर्ने होइन, बादल धुम्म लाग्ने त्यस्तो हुने गर्छ। अरू त थाहा भएन, अरू त सबै राम्रै हुन्छ। के भन्छन्, अब यहाँ बस्नु राम्रै छ, जे भए नि अब ट्रेन चढ्न जान्नु पऱ्यो, बस चढ्न जान्नु पऱ्यो होइन, टिकट काट्न जान्नु पऱ्यो, हरेक कुरा हुन्छ। हरेक कुरा जान्नु होला साथीहरू, युट्युब हेर्नु होला, डिफ्रेन्ट आइडियाहरू गेन गर्नु होला। यहाँ त यत्तिकै हुँदैन नि। अनि मलाई चाहिँ भाडा परेन, किनभने चाहिँ कहिलेकाहीँ टिकट जाँच गर्छ, कहिलेकाहीँ जाँच गर्दैन कि। आज चाहिँ जाँदाखेरि फ्रीमा गएको थियो, हुन त अब आउँदाखेरि काट्यो भनेपछि गएको र आउनेको एउटै हुन्छ कि पैसा। 2 पाउन्ड 60 पेन्स होइन, 2 पाउन्ड र 2 रुपियाँ र 60 पैसाले चाहिँ जान आउन मजाले पुग्छ। तर त्यो भनेको लगभग हाम्रो लागि नेपाली पैसा त लगभग 500 रुपियाँ जति हो नि त। यस्तरी त्यसमा यसो गर्दाखेरि के गर्नु, गाह्रो छ गाह्रो छ। आज अलि डौल अलि ठिक लागिरहेको छैन, अनि टाउको पनि हल्का दुख्या जस्तो भएर चाहिँ के भन्छन् म रुम फर्किहालेँ। जे भए पनि अब आफ्नै कार भए त राम्रो हुन्थ्यो होला, कार चलाउन पनि आउनु पऱ्यो हुनु त। गफ गऱ्यो, साथीहरूसँग इन्टरेक्ट गऱ्यो होइन। यस्तो यस्तो ठाउँ छ, गाउँ टाइपको छ क्या हाम्रो चाहिँ, गाउँ टाइपको छ यस्तो हो। यो अगाडि देखिरहेको त्यो चाहिँ होम केयर हो, अनि यो व्हाइट घर चाहिँ हाम्रो बस्ने ठाउँ हो कि, कति नजिक छ, कस्तो अँध्यारो छ कि। अनि यहाँ चाहिँ अब प्लेग्राउन्ड टाइपको हो, प्रायः जसो ठाउँमा हुन्छ यो चाहिँ। अहिले गाइस म चाहिँ घर आइसकेको छु। Bye bye, have a nice day. त्यति बेरसम्म मसँग रहनु भएकोमा, मेरो कन्टेन्ट सुनिदिनु भएकोमा सबैलाई धन्यवाद। I love you all, miss you all, thank you.